नमस्कार, कार्यक्रम सुनाैलाे भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश केसी। बालबालिकाहरूको सुनाैलाे भविष्य निर्माणमा अभिभावकहरूले खेल्नुपर्ने भूमिकाबारे आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले दाङभ्याली मावि तुलसीपुरको परिकल्पनामा र लाइभ प्रदेशको सहकार्यमा तयार पारेको कार्यक्रम हो सुनाैलाे भविष्य।
कार्यक्रम सुनाैलाे भविष्य स्थानीय क्षेत्रमा प्रत्यक्ष रूपमा अभिभावक टोलका अध्यक्षहरूसँग अन्तर्क्रिया गरी तयार पारेको कार्यक्रम हो। अब भने हामी ढिला नगरी आजको अङ्क हेरौँ है त।
मन्त्रीको छोरो आएर चाहिँ हाम्रो चाहिँ बिहा पूजामा आउँदैमा हामीले मन्त्रीको छोरो रूपमा चाहिँ उसलाई छुट्टै व्यवहार गर्नुपर्छ भन्ने केही जरुरी छैन। हामीले हाम्रो चाहिँ के अरे गाउँ समाजको चलन चल्ती अनुसार मान सम्मान दिनपर्छ। त्यसैले गर्दा हामीले छोराछोरीलाई चाहिँ नि बेलैमा समयमा सानै उमेरदेखि चाहिँ नि के कस्तो चाहिँ संस्कार दिने हो, के कुरा चाहिँ गर्न हुन्छ, के कुरा चाहिँ गर्न हुँदैन भन्ने एउटा भावनाको विकास उनीहरूलाई गरेर अगाडि बढ्नुपर्छ। होइन भने सानोमा उनीहरूले जिद्दी गरेर प्राप्त गरेको चिज उनीहरूको चाहिँ के अरे मानस पटलमा बस्न पुग्यो भने सधैँ नै उनीहरूले चाहिँ त्यही जिद्दी गर्ने, त्यही रोइकराई गर्ने वा त्यही हरकत गरेर त्यो चिज प्राप्त गर्ने चाहिँ बानी पर्न सक्छ। र विद्यालयमा गएर पनि उनीहरूले त्यो खालको चाहिँ नि अनुशासन चाहिँ नि भन्दा बाहिरका चाहिँ कुराहरू गर्न सक्छन् र फलस्वरूप तपाईँ हामीले चाहेको जस्तो छोराछोरी नबन्न सक्छ भन्ने कुरा यहाँहरूसँग आग्रह गर्न चाहन्छु भने अर्कोतर्फ चाहिँ अहिले खास गरी यतातिर उभिरहेको तन्नेरी चाहिँ भाइ बहिनीहरूलाई मैले देखिरहेको छु। हामी यो उमेरमा चाहिँ अहिले हामीलाई मोबाइल चाहिँ के अरे प्रयोगले, मोबाइलको एडिक्सनले अलि सताइरहेको छ। हामी पढाइमा दिनुपर्ने समय मोबाइलमा अलि धेरै दिइरहेका छौँ भने बुवा आमालाई चाहिँ एउटा चिन्ता बढिरहेको छ। छोराछोरीहरू काम पनि गर्न छोडे, मोबाइलमा मात्रै हेर्न चाहन्छन् र पढ्न चाहिँ चाहँदैनन्। अब यिनीहरूलाई कसरी चाहिँ के अरे व्यवस्थित गर्ने, तह लगाउने भन्ने चिन्ता अहिले सबै परिवारमा छ। म यहाँहरूलाई के अनुरोध गर्छु भने हरेक समस्याको पछाडि समाधान पनि सँगसँगै आएर अगाडि बढिरहेको हुन्छ। त्यसैले अहिलेको प्रविधि मोबाइल समस्या होइन। अघि तन्नेरी भाइले एउटा मिठो मिठो गीत चाहिँ बजाउनु भयो त उहाँसँग त्यो चाहिँ के थियो, मोबाइल थियो, यहाँ नेट थियो, प्रविधि थियो, उहाँले बजाइरहनु भयो र तत्काल बत्ती गयो, गीत बज्न बन्द भयो। त यसले गर्दा हामीले के बुझ्यौँ त भने एउटा भाइ बहिनीहरूमा अहिलेको आधुनिक समयको सिपको पनि विकास भएको छ। प्रविधिमा भाइ बहिनीहरू अगाडि छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर साथसाथमा हामीले के भन्नेका हुन्छौँ भने कहिलेकाहीँ प्रविधिलाई प्रयोग गर्न जानिएन, मोबाइल ल्यापटप जस्ता चाहिँ डिभाइसहरूलाई हामीले अत्यधिक प्रयोग गर्यौँ भने त्यसले हामीलाई खान्छ। हामीले त्यसलाई चाहिँ प्रयोग गर्नेको बावजुद त्यसले हामीलाई चाहिँ प्रयोग गर्छ र हामी चाहिँ के हुन सक्छौँ त भन्दाखेरि हामी आफ्नो उद्देश्यमा अलिकति विचलित हुन सक्छौँ। त्यस कारणले हामीले कमसेकम अब तत्कालको लागि चाहिँ के भन्ने गरेका छौँ भने मोबाइल चाहिँ छोराछोरीहरूलाई दिनपर्छ। यदि तपाईँहरू सक्नुहुन्छ भने व्यक्तिगत रूपमा नकिनिदिएकै राम्रो, होइन भने घरमा अब अहिले प्रत्येक घरको मान्छे चाहिँ विदेशमा बस्नुहुन्छ, टाढा बस्नुहुन्छ, नेपालभित्रै पनि अर्को चाहिँ जिल्लामा हुनुहुन्छ। हामीले अडियो भिडियो कल सम्पर्क गर्नुपर्छ, घरका चाहिँ कुराहरू आदान प्रदान गर्नुपर्छ। त्यसैले हामी यो प्रविधिबाट चाहिँ हामी छुट्टै हुन सक्दैनौँ। तर पढ्ने भाइ बहिनीहरूलाई हामीले के गर्नु पर्यो भने ससाना यी यहाँ बसिरहेका अत्यन्त साना भाइ बहिनीहरू जस्तालाई मोबाइलको प्रयोग गरेर मोबाइलमा चाहिँ भिडियो देखाएर खाना खुवाउने जुन चलन चलेको छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो रोकौँ। यसले भाइ बहिनीहरूमा बोली नफुट्ने समस्या आइसक्यो। खालि हेर्ने बुझ्ने तर चाहिँ बोल्न नपर्ने होइन। 6-7 वर्ष भइसक्यो बच्चा बोल्नै जान्दैन, शब्दै फुट्दैन। अनि विद्यालयमा पढाउँदा गाह्रो भयो, बुवा आमाले मेरो छोरो लाटो हुन्छ कि भन्ठान्नु भएको छ। एकातर्फ यो समस्या बढिरहेको छ साना भाइ बहिनीको सवालमा। ठुलो भाइ बहिनीको सवालमा विभिन्न किसिमका चाहिँ के अरे कुलतमा लाग्दिने, पब्जी फायर, के अरे फ्री फायर, के अरे नेट इन्टरनेटका गेमहरू लगायत गलत मान्छेसँग म्यासेजमा चाहिँ फस्ने यो समस्या आइरहेको छ। अर्कोतर्फ चाहिँ रमाइलो गर्ने नाउँमा, गीतहरू सुन्ने, टिकटक हेर्ने नाउँमा घन्टौँसम्म चाहिँ नि समय जाने, बेलामा नसुत्ने, अनिद्रो हुने, भोलिपल्ट उठ्न नसकेर विद्यालय नजाने, यो समस्या यावत रूपमा चाहिँ सबैले भोगिरहेको समस्या छ। यसको लागि अभिभावक र विद्यालय सबै मिलेर विद्यालयको गुरु गुरुआमा, विद्यालय प्रशासन र बच्चाहरूको बुवा आमा मिलेर हामीले अब भाइ बहिनीहरूको लागि चाहिँ एउटा तालिका बनाइदिनु पर्ने आवश्यकता छ। त्यो तालिका बनाएर घरमा कति घन्टा मोबाइल हेर्न दिने, जस्तो उदाहरणको निमित्त हजुर हाम्रो छोराछोरी घरबाट आइसके, विद्यालयबाट आइसकेपछि हातखुट्टा धोएर मिठा मिठा चाहिँ नि सिरियलहरू हेर्ने, जसले गर्दा चाहिँ 12 बजेको 1 बजेको नथाहा पाउने र घरकै मान्छे जन बुवा आमा समेत चाहिँ नि के अरे राति चाहिँ घन्टौँसम्म चाहिँ नि मोबाइलमा बस्दाखेरि बच्चा बच्चीको पनि पढाइ बिग्रेको छ, घरको रुटिन बिग्रेको छ र खर्च पनि बढ्यो, स्वास्थ्य बिग्रिन्छ। फेरि यसले गर्दा यावत समस्याहरू चाहिँ निस्किन्छन्। त्यस कारणले बेलैमा तपाईँ हामी सबैले यो कुरातर्फ ध्यान दिनुपर्नेछ। र अर्कोतर्फ अर्को एउटा समस्या देखिएको के छ भने अहिले युवा पिँढीमा चाहिँ गाँजा भाङ रक्सी चुरोटले पनि बच्चा बच्चीलाई चाहिँ असर गरिरहेको हामी देख्छौँ। खास गरी पछिल्लो समय चाहिँ यो भाङको चाहिँ लत अलि बढ्यो, गाँजाको लत अलि बढ्यो। केटाकेटीहरू चाहिँ झोला झोलामा चाहिँ गाँजाका पोका राख्ने, चुरोट राख्ने र बाबा मम्मीलाई पनि थाहा छैन, विद्यालयमा गुरु गुरुआमालाई थाहा छैन, विद्यालय जान्छु भनेको छोराछोरी के अरे बाटोमा चाहिँ के अरे बसेर कतै खोल्सातिर बसेर गाँजा उडाइरहेको अहिलेको परिस्थिति छ। यो परिस्थितिमा तपाईँ हामीले सबैजनाले ख्याल गर्नुहोला। यद्यपि मलाई लाग्छ यो टोलमा त्यो अवस्था छैन। यो टोलका दाजुभाइ दिदीबहिनीहरू अत्यन्त सचेत हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ र प्रत्येक घरमा चाहिँ यहाँ करिब करिब चाहिँ के अरे कम्तीमा चाहिँ एसी गरेको मान्छे यो टोलमा भएको मैले पाएको छु। बसेर गफ गर्दै गर्दा अत्यन्त यो सचेत टोल छ, मलाई थाहा छ। तथापि हामी कहिलेकाहीँ के हुन्छ भने बत्ती मुनि अँध्यारो भने जस्तै पढाउने गुरुकै छोराछोरी बिग्रिराखेका हुन्छ, पढे लेखेकै समाजका छोराछोरी बिग्रिराखेको हुन्छ। त्यसैले हामी चाहिँ बुझेका छौँ, हामीलाई त यो कुरा सबै थाहा छ, यो सरले भनेको कुरा त हामीले पहिले नजाने हो र जाने थियो भनेर ढुक्क नहुनु होला। त्यसैले बत्ती मुनि अँध्यारो भने जस्तै यहाँ कैयौँ गुरुका छोराछोरीहरू वास्तवमा बिग्रेको पाइन्छ, कैयौँ हेडमास्टरका छोराछोरी कुलतमा लागेको भेटिन्छ। अझ भन्नुहुन्छ भने हाकिमको छोराछोरी, हेडमास्टरको छोराछोरी, त्यो एउटा हेलो इफेक्ट भनौँ न, उहाँको चाहिँ त्यो पदीय चाहिँ सोसान छोराछोरीमाथि चाहिँ त्यो उहाँले सो गर्न खोज्दा या चाहिँ के अरे आफ्नो चाहिँ के अरे सम्पत्तिको चाहिँ के अरे धाक धक्कु चाहिँ छोराछोरी मार्फत चाहिँ देखाउन खोज्दा कतिपय चाहिँ छोराछोरी चाहिँ आफूलाई चाहिँ सुब्रेर ठानिदिने र जसले गर्दा एउटा सामाजिक अनुशासनलाई नटेर्ने त्यस्तो पनि हामीले समाजमा देखिरहेका छौँ। त्यसैले हामीले चाहिँ नि हरेक ठाउँमा एउटा अनुशासन हुन्छ। गाउँघरमा पूजापाठ होस्, रुद्री होस्, कसैको बिहे होस् वा कुनै विद्यालयभित्रको चाहिँ अनुशासन होस् या कुनै चाहिँ सार्वजनिक समारोहमा अपनाइने अनुशासन होस्, त्यो ठाउँमा पुगेपछि हरेक व्यक्तिको आफ्नो आफ्नै मर्यादा हुन्छ, अनुशासन हुन्छ। त्यो बच्चाले बुझ्नुपर्छ। या मन्त्रीको छोरो आएर चाहिँ नि हाम्रो चाहिँ बिहा पूजामा आउँदैमा हामीले मन्त्रीको छोरो रूपमा चाहिँ उसलाई छुट्टै व्यवहार गर्नुपर्छ भन्ने केही जरुरी छैन। हामीले हाम्रो चाहिँ के अरे गाउँ समाजको चलन चल्ती अनुसार मान सम्मान दिनपर्छ। या चाहिँ के अरे एउटा विद्यालयमा हेडमास्टरको छोरो भन्दैमा अथवा व्यवस्थापन समितिको चाहिँ के अरे छोरी भन्दैमा हामीले चाहिँ के अरे छुट्टै व्यवहार गर्नुपर्छ भन्ने हुँदैन। अहिलेको प्रजातान्त्रिक युगमा हामीले चाहिँ के अरे सबैलाई समान व्यवहार गर्नुपर्ने हुन्छ, ताकि हामीले समतामूलक समाज चाहिँ के अरे विकास गर्न सक्छौँ। र पनि हामीले ख्याल गर्नुपर्ने कुरा भनेको मेरो कन्सर्न, मैले बोलिरहेको विषय भनेको चाहिँ कहिलेकाहीँ चाहिँ धेरै जान्ने छु भन्दा चाहिँ हाम्रा चाहिँ के अरे सन्ततिहरू, हाम्रा सुनौला भविष्यहरू चाहिँ नि बाटो छोडेर चाहिँ कुबाटोमा लाग्ने सम्भावना हुन्छ। त्यस कारणले हाम्रो समाज शिक्षित छ भन्दैमा हामीले चाहिँ छोराछोरीलाई दिनुपर्ने चाहिँ समय र चासो घटाउन हुँदैन भन्ने कुराहरू म यहाँहरूसँग राख्न चाहन्छु। र यति भन्दै फेरि पनि चाहिँ यो के अरे हाम्रो सुनौलो भविष्य कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो, हाम्रा कुराहरू सुनिदिनु भयो, त्यसको लागि चाहिँ म यहाँहरूलाई धन्यवाद चाहिँ ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बालबालिकाहरूको सुनौलो भविष्य निर्माणमा आम अभिभावकको भूमिका कस्तो हुन्छ, शिक्षकको भूमिका कस्तो हुन्छ र यो समाजको भूमिका कस्तो हुन्छ भन्ने विषयमा आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले यस कार्यक्रमको परिकल्पना गरिएको हो। विशेष गरी तुलसीपुरमा रहेको दाङभ्याली माविले यस्ता खालका कार्यक्रमलाई प्राथमिकता दिने गर्छ, किनभने वर्तमान समयमा बालबालिकाहरूमा कस्ता खालको समस्या देखेका छन् भनेर तत्कालीन समयलाई मध्यनजर गर्दै यस कार्यक्रमको आयोजना गरिएको हो।
भनेपछि बालबालिकाहरू यता त हजुरको त पक्कै पनि बिग्रिनु भएको छैन होला, तर यस समाजमा हुन सक्छन् धेरै बालबालिकाहरू बिग्रेर कुलतमा फँसेका छन् होला, निस्किन सक्दैनन् र बुवाले पनि घरको पिलर मानिने बुबा पनि रक्सी चुरोट खाएर घरमा कुट्ने, झैँ झगडा गर्ने जस्ता क्रियाकलाप पनि हुने गर्छन् कि गर्दैनन्, के छ?
त्यो त अब खाएपछि अब अलिअलि नखाने कुरो हुन्न, खान चाहिँ सबैले खान्छन्, तर त्यस्तो बिग्री नै पर्ने जस्तो चाहिँ खासै अझै आफ्नो घरमा चाहिँ लागेको छैन। यस्तो गाउँमा पनि खासै त्यस्तो अरूको जस्तो अन्त जस्तो यताउति खासै त्यति थाहा चाहिँ लाग्दैन है।
बालबालिकाहरू के कति बिग्रेका त छन् कि छैनन्, यहाँले के महसुस गर्नुभएको छ?
बिग्रिन त अब मोबाइल चलाइराखेपछि बिग्रिने नै हुन्, तर त्यो आफ्नो बाउआमाले केयर गर्नु पर्यो। त्यो कसरी जान्छन् छोराछोरी, के गर्छन्, अब छोराछोरीहरूलाई पनि कुन बेला दिने, कतिखेर हेर्नु दिने, मोबाइल नदिने भन्ने कुरा हुन्न, मोबाइलले ज्ञान दिन्छ नदिने कुरा हुन्न, तर मोबाइल कुन बेला दिनुपर्छ कुन बेला दिनुहुन्न त्यो आफूले ख्याल गर्नुपर्छ।
यहाँको कुरा एकदमै सम्माननीय छ। अब यहाँले आफ्नो बालबालिकालाई असल बनाउनका लागि र अरू बालबालिकाहरूलाई पनि एउटा बालकलाई असल सुसंस्कृत र बनाउनका लागि के कस्ता भूमिकाहरू हुने गर्दछन् आमा बुवाका?
अब त्यो त आफ्नो छोराछोरी जसलाई पनि राम्रो होस् भन्ने लाग्छ, राम्रै बाटो हिँडोस् भन्ने लाग्छ, तर उनको अब घरमा बस्दा दिँदा खाना दिँदा लाउन दिँदा त्यो आफूले केयर गर्नुपर्छ, आफूले पुऱ्याउनु पर्छ। छोराछोरी भइसकेपछि पनि पुऱ्याउनु पर्छ, तिनीहरूलाई नपुऱ्याउने कुरा हुन्न, नपुऱ्याएपछि उनी अझै बिग्रिन जान्छन्। तर पुऱ्याए पनि तिनलाई कसरी पुऱ्याउने, के गरेर पुऱ्याउने, कुन बेला कता जाने, कुन बेला यो कता गयो उसको केयर राख्ने, त्यो हेरविचार गरेपछि अलिक ठिक होला। अब छोरो ठिक छ भनेर आफू घरमा व्यस्तता रहने, छोराछोरी कता जान्छन् के गर्छन् त्यो हेर्दै नहेर्ने, त्यो गरेपछि त छोराछोरी बिग्रिने नै हुन्।
जस्तो बालबालिकाको अवस्था अहिलेको अवस्था कस्तो छ यहाँको होइन, अब विशेष गरी उनीहरूलाई राम्रो बनाउनका लागि एउटा अभिभावकको भूमिका के हुन सक्छ?
अभिभावकको भूमिका भन्दाखेरि अब अभिभावकहरू आफ्नो छोराछोरी घरमा पहिला सुरुमा स्कुल पठाउँछ होइन, स्कुल पठाउँदाखेरि अब आउँदा जाँदा ख्याल त हामीले अब सबै गर्न सकिन्न होइन, स्कुलकै भरमा हुन्छ। तर घर आइसकेपछि केटाकेटीहरू के गर्छन् कसो गर्छन् अब कता जान्छन् त्यो सबै थाहा हुँदैन। घर आउँदाखेरि थाहा हुन्छ नि, त्यो आफूले घरमा हुँदाखेरि केटाकेटीहरूलाई ख्याल गर्नुपर्छ। अनि 24 घन्टा आजभोलिको जमाना त्यही मोबाइल त हो, त्यही मोबाइलले गर्दा बिग्रिहाल्छन् बच्चा बच्ची। त्यो नबिग्रियोस् भन्नको लागि टाइममा अभिभावक आफ्नो घर छोराछोरीहरू सबैले ध्यान पुर्याउनुपर्छ भन्ने।
जस्तो बालबालिकालाई विद्यालय पठाउँदाखेरि टिफिन घरमा बनाएको टिफिन पठाउने भन्दा पनि हामीले पैसा दिएर बिस्कुट चाउचाउ किन्न पठाउने प्रचलन हुन्छ, कतिको छ यतातिर त्यस्तो?
यता धेरै छैन, अर्ग्यानिक घरैमै होला सबैको।
तपाईँहरू घरमै बनाएर पठाइदिनुहुन्छ?
कहिले अब हुन्छ, कहिले घरमै अर्ग्यानिक नै हुन्छ।
पैसा दिनुहुन्न नास्ताको लागि?
हजुर, प्रायः घरबाट लग्छन्।
अब जस्तो एउटा आमा र बुवाको अलि भूमिका हेर्दाखेरि आमा अलि बढी बालबालिका आमासँग रहन्छन् होइन, त्यस कारणले गर्दाखेरि आमाले चाहिँ अलि उनीहरूलाई कसरी चाहिँ समय आफूले दिने अनि त्यो चाहिँ कति बेला उनीहरूलाई चाहिँ त्यो खासकै यो संस्कार उनीहरूलाई नैतिकवान बनाउनका लागि के कसरी सिकाउन सकिन्छ आमाको?
खास गरी त हामीले अब बिहान कति बजेसम्म बच्चालाई सुत्नु दिने, कतिखेर उठ्ने, कतिखेर गर्ने आफ्नो समय मिलाउन सक्नुपर्ने हो। तर अब त्यो नसके पनि खास गरी ध्यान दिनुपर्छ। त्यो समय त अब बिहान लागि सुत्नु दिनु भएन, समयलाई सदुपयोग गर्नु पर्यो, हेर्नु पर्यो भन्ने भावना सोच सबै अभिभावक आमा बाबु हुनु पर्यो भन्ने चाहन्छु।
आजको कार्यक्रम हेर्दै जाँदा कस्तो लाग्यो? मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा गरेका छौँ। अर्को साता यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छौँ। नमस्कार।